नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 22, दैवी बलको वर्णन। रामचन्द्रको अभिषेकमा विघ्न पार्नाले लक्ष्मण अतिशय व्याकुल भएका थिए। अरूलाई भन्दा बढ्ता यिनलाई रिस उठेको थियो। रिसाएको हात्ती झैँ यिनले रिसले आँखा ठुला ठुला पारेका थिए। प्यारा भाइ तथा मित्र लक्ष्मणलाई आत्मवान रामले आफूनेर बोलाई धैर्यपूर्वक आफ्नो चित्त सम्हाली उनलाई भन्न लागे, पितातिरको रिस र मेरो सम्बन्धको तिम्रो दुःख, यी दुवैलाई केवल धैर्य गरेर रोक। मेरो वनवासको अपमानलाई बिर्सी मनमा उत्तम हर्ष धारण गर, अर्थात् सत्य पालनले पिताको रक्षा गरौँला भन्ने विचारले प्रसन्न हौ। मेरो अभिषेकको निम्ति जम्मा गरिएका यी उत्तम सामग्रीलाई एकातिर पन्छाइदेऊ र अहिले जे गर्नुपर्ने काम छ त्यसलाई निर्विघ्नपूर्वक गर। हे लक्ष्मण, मेरो अभिषेकको निम्ति सामग्री जम्मा गर्नमा तिमीले जो उत्साह देखाएका थियौ त्यही उत्साह अहिले अभिषेकको निवृत्तिमा अर्थात् वनवासलाई चाहिने सरजाम जम्मा पार्नमा देखाऊ। मेरो अभिषेकको कुराले जसको मनमा कष्ट भइरहेको छ ती हाम्री आमा कैकेयीलाई जुन किसिमले शङ्का पर्दैन त्यही किसिमले काम गर, अर्थात् लक्ष्मणसित मिलेर राम राज्यमा अधिकार गर्ने प्रयत्नमा लागेका छन् भन्ने कुराको उनलाई शङ्का नपरोस्। हे लक्ष्मण, एकछिनका लागि भए पनि उनको मनमा शङ्काले उत्पन्न भएको दुःख म न देख्न सक्दछु न सहन सक्दछु। जानेर अथवा नजानेर कहिले पनि माता पिताको अपराध गरेको मलाई सम्झना छैन। सत्यवादी, सत्यप्रतिज्ञ, पराक्रमी र परलोकको भयले डराउने किसिमका मेरा पिता निर्भय भइजाउन्। मेरो अभिषेकको निवृत्ति नभएसम्म मेरो वचन सत्य होला वा नहोला भन्ने सन्देहले उनको मनमा ताप होला। उनको यही तापले मेरो मनको पीडालाई झन बढाइदिनेछ। अतएव अभिषेकको सामग्रीलाई ठेगाना लगाउनुको अगाडि नै म यस सहरबाट वन जानको लागि प्रस्थान गर्दछु। यहाँबाट म आज वनतिर लागेपछि राजपुत्री कैकेयी कृतकृत्य भई निश्चिन्त भएर आफ्ना छोरा भरतको अभिषेक गरून्। म जब वल्कल वस्त्र, मृग चर्म तथा जटा धारण गरी वनतिर हिँड्नेछु अनि पो कैकेयीको मन प्रसन्न हुनेछ, जसले गर्दा कैकेयीको यस्तो बुद्धि भो र यस किसिममा उनको मन त्यस्तो दृढ भो। म त्यस विधातालाई क्लेश दिन चाहन्न, अतएव म चाँडै नै वनतिर लाग्दछु। हे लक्ष्मण, मेरो वनवासमा र पाएको राज्य खोसिएकोमा कालैलाई कारण भन्ठान। यदि कालले गर्दा उनको बुद्धि यसरी नबिग्रिँदो हो त उनी किन मलाई यसरी दुःख दिन तत्पर हुन्थिन्? हे साधु लक्ष्मण, तिमीलाई थाहै होला कि आजसम्म कौशल्या कैकेयी आमाहरूप्रति म तर्फबाट कुनै भिन्न व्यवहार भएको छैन। उता कैकेयीको पनि आफ्ना छोरा भरत र मेरो विषयमा समानै व्यवहार थियो। मेरो अभिषेकको निवृत्तिको निम्ति तथा मलाई वन पठाउनको निम्ति उनले जुन कठोर र दुर्वाक्यको व्यवहार गरिन् त्यसमा भाग्यको सिवाय अरू कुनै कारण होला भन्ने म विचार गर्न सक्दिनँ। त्यसो नभए त्यस्ता उत्तम गुण र असल स्वभाव भएकी कैकेयी आफ्नो पतिको सामुन्नेमा एउटी साधारण आइमाईले झैँ मलाई पीडा हुने कुरा किन भन्थिन्, जुन कुरामा केही विचार गर्न सकिन्न। त्यही दैव अर्थात् भाग्य हो जसको प्रभाव देवताहरूमा समेत पर्न सक्दछ। निश्चय नै यही दैवले मेरो र कैकेयीको बीचमा यस्तो फाटो पारिदियो। हे लक्ष्मण, कर्मको फल भोग्नु सिवाय जसलाई जान्ने कुनै उपाय छैन। यस्ता भाग्यसित युद्ध गर्न को मानिस साहस गर्ला? यसको रूपलाई कसैले देख्न सक्दैन। यसका कामको फल मात्र देखिन्छ। सुख दुःख, डर रिस, लाभ हानि, जन्मनु मर्नु तथा कारणै थाहा नपाइकन आइपर्ने यस प्रकारका अरू जे जे छन् ती सब भाग्यका काम हुन्। बडा बडा उग्र तपस्या गर्ने ऋषिहरू समेत भाग्यको वशमा परेर तीव्र नियमलाई छाडी काम क्रोधले गर्दा भ्रष्ट भएका छन्। बडो प्रयत्नले थालेको काम रोकिएर कल्पनै नगरेको वस्तु अकस्मात आइपर्दछ। यसमा भाग्यलाई नै कारण सम्झनुपर्छ। अर्थात् राज्याभिषेकको तयारी हुन लागेको थियो। वनवासको कुरा कसैले विचार गरेकै थिएन। राज्याभिषेक रोकियो र वनवास भयो। यस प्रकारको तत्त्वबुद्धिले मैले आफै आफ्नो मनलाई सम्हालेको छु। अर्थात् अभिषेक रोकिएकोमा मलाई ताप छैन। अतएव तिमी पनि मेरो देखासिकी गरेर जस्तो मैले गरेँ उस्तै गरी सन्ताप रहित हौ र चाँडै नै यो अभिषेकको कामलाई हटाइदेऊ। हे लक्ष्मण, मेरो अभिषेकको निम्ति जम्मा पारेका यी घडाबाट मेरो तपस्वी स्नान हुनेछ। अर्थात् तपस्वी भेष धारण गरेपछि म यिनले स्नान गर्नेछु। अर्थात् अब अभिषेकलाई काम लाग्ने सामग्रीसित मलाई प्रयोजन नै के छ र? म आफ्नै हातले झिकेको पानीले व्रत स्नान गर्नेछु। हे लक्ष्मण, राज्याधिकार नपाएकोमा धिक्कार नहौ। संसारमा राज्य र वनवास यी दुई कुरा त छन्। मलाई त यसमा वनवासै बेस लाग्दछ। हे लक्ष्मण, राज्य प्राप्तिको विघ्नमा सानी आमा कैकेयीमाथि सन्देह नगर। यो दैवले पारेको काम हो। पितामाथि पनि सन्देह नगर, उनी निर्दोष छन्। तिमीलाई दैवको बल थाहै छ।